घुमाउनेछौँ। ओके, सो मैले चाहिँ एउटा बेसिक लेआउट बनाउनु पर्नेछ। पहिला एउटा दिमागमा एउटा स्ट्रक्चर चाहिँ बनाउनु पर्छ है। जस्तै अहिलेसम्म चाहिँ हामीले जति पनि चिजहरू बनायौँ त्यसमा चाहिँ अब नर्मल्ली म बनाइरहेको थिएँ, तपाईँहरू हेरिराख्नु भएको थियो। फर इक्जाम्पल है, मलाई चाहिँ एउटा यस्तो वेबसाइटको लेआउट बनाउनु छ जसमा म पेन्टिङमा छु है अहिले, जसमा यसरी माथि चाहिँ एउटा हेडर हुनु पर्यो। ओके, यस्तो प्रकारको। एन्ड त्यसपछि चाहिँ हामी के गरौँला भने यो साइडतिर चाहिँ हामी एउटा प्यानल राखौँला एन्ड बिचमा चाहिँ हामी एउटा अर्को डब्बा राखौँला। त्यसपछि यतापट्टि चाहिँ हाम्रो एउटा के होला, अर्को डब्बा होला यसरी। ओके, र यसको लास्टमा यहाँनिर के हुनेछ हाम्रो फुटर तलपट्टि। सो एउटा वेबसाइटको जनरल स्ट्रक्चर हो, ठिक छ। सो हामी चाहिँ यो भयो हेडर। ओके, यो र यो चाहिँ के भयो हाम्रो साइड बारहरू, यो मेन कन्टेन्ट एरिया र यो चाहिँ के हुनेछ हाम्रो फुटर हुनेछ। बन्द गर भने मोबाइलमा ट्याप गरेर। सो यो प्रकारले चाहिँ हामी के गरौँला एउटा वेबसाइटको स्ट्रक्चरमा। यसमा लेख्ने केही पनि छैन भने हामी खालि के मात्रै बनाउने, डब्बाहरू मात्रै बनाउने। किनकि अहिले त हामी कलर हालेर गरौँला र धेरै वेबसाइटहरूको यस्तै स्ट्रक्चर हुन्छ। जस्तै फर इक्जाम्पल है, म यहाँनिर जस्तै गुगलमा पनि केही कुराहरू सर्च गरेँ होइन, भनेपछि हेर्नु होला यतापट्टि चाहिँ माथिको यसलाई हेडर मानौँ हामी, माथितिरको यो साइडतिर हेर्नु होला एउटा साइड बार टाइपको छ र यतातिर के छ, कन्टेन्ट छ। बस यही हाम्रो स्ट्रक्चरमा एक यो पार्ट छैन, यतापट्टिको पार्ट, अरू चाहिँ त्यसमा सबै छ। यो पार्ट थोडा ठुलो छ, यो पार्ट सानो होला। एन्ड बटमतिर एउटा फुटर पनि होला। ओके, यसरी यो हेर्नु होला बटमतिर यो फुटर राखिएको छ। भनेपछि म्याक्सिमम् साइटहरू चाहिँ यस्तै यस्तै स्ट्रक्चरमा के हुन्छन् तपाईँको अलाइन्ड हुन्छ। यिन सबैलाई एक डब्बाभित्र राखेर फेरि त्यो डब्बाभित्र अरू के के राख्ने त्यो अलग कुरा रह्यो होइन। पहिला चाहिँ यस्तो डब्बा बनाउला र यसमा पनि चाहिँ हामी के गरौँ भने यो डब्बा बनाइसकेपछि है, जो मेन डब्बा छ है, यो मेन डब्बाभित्र चाहिँ हामी यस्ता कन्टेनर बनाउला सानसानो, अब 3 एक एक उसमा 3 आउने गरेर यसरी, एन्ड 3 त्यसपछि यो प्रकार। सो छवटा के बनाउला हामी कन्टेनरहरू बनाउला है। यस्तो प्रकारको स्ट्रक्चर धेरै वेबसाइटहरूमा मिल्छ जहाँ चाहिँ यस्तो पोस्टहरू लेखिन्छन् होइन, या केही चिजहरू पब्लिस हुन्छन्, त्यहाँ चाहिँ यो प्रकारको हामीलाई स्ट्रक्चर भेटिन्छ। र यो स्ट्रक्चर बनाउनुको लागि सबभन्दा पहिला के गर्ने भने तपाईँले यो टपवाला जो डब्बा छ है, सो म रेड कलर दिँदै जान्छु, जसलाई बनाउँदै जान्छु योलाई बनाउनु टपवाला। ओके, सो टपवालालाई बनाउनुको लागि मैले यहाँनिर एउटा कन्ट्रोल एन नयाँ फाइल लिएँ, कन्ट्रोल एस सेभ। सेभ कहाँ गर्दैछु त्यो चाहिँ ध्यान दिनु पर्यो। मैले चाहिँ वेब सिडिसिटीभित्र एउटा चाहिँ web.html भनेर मैले यसको नाम राखिदिएँ। कहाँ सेभ हुँदैछ त्यो चाहिँ थाहा हुनु पर्यो। मेरो डेस्कटपमा वेब सिडिसिटी भन्ने एउटा फोल्डर छ, त्योभित्र सेभ हुँदैछ। ओके, त्यसपछि तपाईँको चाहिँ बेसिक स्ट्रक्चरलाई हाल्ने। ओके, यो हाल्न आउँछ। माथि चाहिँ हामी के नै राखौँला, वेब सिडिसिटी भनेर राखौँला। यसो बडीमा अब यो टपको चिज बनाउनुको लागि बिना डब्बा त पोसिबल छैन, हेर्नुहोस् यो है, एउटा डब्बा त के गर्नु पर्यो, दिनै पर्यो। अब सबका लागि डब्बै हुने हुन्। सो एउटा के गरौँला हामी डिप क्रिएट गरौँला र यो डिपभित्र अहिले केही पनि राख्ने छैन, यसको क्लास दिइदिउँला हामी के, हेडर। सो हामी यसलाई के नामबाट गर्नेछौँ, हेडर। अब यसभित्र जे जे राख्नु छ यहाँ एन्टर हानेर हामी यो भित्र राखौँला, अहिले केही पनि राख्नेवाला छैन। त्यसपछि अर्को डिप। अब तपाईँको चाहिँ पहिला ध्यान दिनु होला, यो साइडको बनाउँदाखेरि चाहिँ सजिलो हुन्छ है, पहिला यो साइड, किनकि यो हेर्नु होला माथितिरबाट 1 नम्बर भयो, फेरि चाहिँ सिधा बिचमा आउनु मिल्दैन कि फेरि 2 नम्बर यताबाट स्टार्ट होला, फेरि 3 नम्बर 4 नम्बर, आफ्नो अलाइनमेन्ट पनि ध्यान दिइराख्ने कि यस्तो घुमेर जाने है। सो पहिला टपवाला बनाउला, त्यसपछि योवाला बनाऊ, योवाला बनाऊ। हुन त घुमाएर यताउता राख्न मिल्छ बट बढी कम्प्लेक्स हुन जान्छ कि, त्यही भएर हामी अरेन्ज गरेर यसरी टपवाला यो बनाउने, फेरि के बनाउला हामी यो साइडवाला, कुन साइडवाला, लेफ्ट साइडवाला है। सो यसलाई चाहिँ गर्ला हामी। सो यसको नाम, यसको क्लास चाहिँ म लेफ्ट अन्डरस्कोर साइड बार भनेर दिइदिन्छु। ओके, अब लेफ्ट साइड बार एकचोटि आइसकेपछि अब यो सेन्टरवाला एरिया है, यसलाई कन्टेनर नामबाट गर्ने, डिभ, यसको क्लास चाहिँ के हुनेछ हाम्रो कन्टेनर। त्यसपछि एउटा डिभ अर्को बनाउला उताको राइट साइडको बनाउनुको लागि, फेरि फुटर नबनाइदिनु होला यहाँनिर, किनकि पछि फुटर त गाह्रो भइहाल्यो नि त, एक लाइनमा मुभ गर्ने, त्यसपछि यहाँबाट यसरी घुमेर आउने। सो हामी चाहिँ के गरौँला, राइट साइड बार, नामहरू एकदम क्लिन राख्ने। त्यसै गरी एउटा के को लागि आवश्यकता हामीलाई, सरी क्लास फुटर। यति भएपछि हाम्रो यो स्ट्रक्चर बन्न सक्छ। यसमा यति नै छन्। अब कन्टेनरभित्र अझ बढाउनु पर्ला, पहिला हामी कन्टेनर बनाइहालौँ, त्यसपछि बढाउने काम चाहिँ के गरौँला त्यसपछि गरौँ है। ल, सबभन्दा पहिला चाहिँ सिएसएस यहाँबाट केमा गएँ म, स्टाइल सरी, एन्ड त्यसपछि यसको बिचमा चाहिँ के बिचमा आउनु होला है। धेरैले अस्ति चाहिँ स्टाइल यहाँ बन्द गरेर उतै बन्द गरेर तल सिएसएस लेख्नु भयो। सो यहाँनिर चाहिँ डट के गर्ने, हेडर, पहिला केलाई टार्गेट गरौँला, हेडरलाई। एन्ड अब हेडरको बाई डिफल्ट विड्थ डिफाइन गरिदिने, हुन त 100% हुन्छ, तैपनि हामी के गरिदिउँ 100%। अब यसको हाइट पनि डिफाइन गर्नु पर्ला, किनकि अहिले हेर्नु होला, अहिले ब्राउजरमा हेऱ्यो भने केही देखिनेवाला छैन, खाली छ ब्राउजर है, केही पनि छैन यसमा। सो अब यसको लागि चाहिँ हामी के गरौँला, पहिला चाहिँ के गरौँला, हाइट डिफाइन गरौँला। हाइट चाहिँ अब 60 पिक्सल गरिदिन्छु, हाइट धेरै नराख्नु होला किनकि माथि कमै छ नि त तपाईँको। यस्तो बुझ्नुहोस् कि तपाईँको चाहिँ पर्सेन्टेजमा हाइट दिनु सुइटेबल हुँदैन, किनकि ब्राउजर त जति पनि तल मुभ हुनसक्छ, विड्थ पो फिक्स हुन्छ त है, विड्थ त ब्राउजर यति नै हुन्छ जति हुन्छ त्यति, तर हाइट त जति पनि तल स्क्रोल हुनसक्छ नि त, त्यही भएर हाइट चाहिँ हामी पर्सेन्टेजमा खासै दिँदैनौँ। हो, यदि बाहिरको प्यारेन्टको हाइट फिक्स छ भने फेरि पर्सेन्टेज दिनु पाइयो। ल, अहिले हाइट 60 अझै पनि देखिनेवाला छैन यसमा, किन कलरै छैन नि त, केही दिएकै छैनौँ, न भित्र केही लेखेको छौँ, खाली डब्बा त कसरी देखाला, छ यहाँनिर बट देखिँदैछ है। सो यसमा के गरौँला, ब्याकग्राउन्ड कलर प्लेस गरौँला। अब ब्याकग्राउन्ड कलर म कोही पनि अहिले रेड राखिदिन्छु यसको लागि, ब्याकग्राउन्ड कलर राखेँ र अब यहाँ रिफ्रेस गरेँ भने अब हेर्नु होला रेड कलर आयो। ओके, सो यो प्रकारले। एन्ड सेकेन्ड, अब हामी सेकेन्डलाई टार्गेट गर्नेछौँ कसलाई, लेफ्ट साइड बार। सो यसको काम खतम, डट लेफ्ट साइड बार। यसको पनि विड्थ चाहिँ पुरा नराख्नु पर्ला, विड्थ 100% राखिदियो भने समस्या के भयो भने पुरै कभर गरिहाल्यो। हामीलाई त 3 अटाउनेवाला चाहियो, त्यो पनि एक साइड बार यहाँ एक यहाँ बिचमा कन्टेन्ट भनेपछि कन्टेन्टलाई त बढी स्पेस दिनु पर्ला भने हामी 20 20 60 गर्न सक्छौँ, 100% त हो नि। सो यसलाई यसको विड्थ कति गरौँला हामी, 20%। ओके, 20%। अझै 20% गरेर मात्रै हुँदैन, हाइट पनि डिफाइन गर्नु पर्ला। अब हाइट त पछिको दिनमा कन्टेन्ट बढ्दै गयो भने आफै आफै पनि बढ्दै जान्छ हाइट त होइन। अहिलेलाई चाहिँ हामी लगभग 600 पिक्सल दिँदै, किनकि हाइट त बढी चाहियो। यति गऱ्यो भने पनि देखिँदैन, किन ब्याकग्राउन्ड कलर छैन है। सो हामी चाहिँ के गरौँला, यसमा ब्याकग्राउन्ड कलर ओरेन्ज राखिदिन्छु है म। सो यो प्रकारले अब रिफ्रेस गऱ्यो भने एउटा के होला, यो प्रकारले। ओके, यहाँ अब 600 राखेको थिएँ, यति नै बढ्यो। अब यसलाई अलि बढाउने बढाउनु होला, तपाईँको कसैको कम्प्युटर सानो होला, कसैको ठुलो होला हाइटमा, जसको जति देखिन्छ। यो त फिक्स हो 600 भने, तर वेबसाइटमा हामी यसरी फिक्स राख्दैनौँ, किनकि यो जति कन्टेन्ट बढ्दै गयो त्यति त्यति आफै के हुँदै जान्छ, बढ्दै जान्छ नि त। त्यो पनि भयो। बरु भिएचवाला हाइट युज गर्छौँ, भिएचवाला हामी पछि गरौँ, अहिले नगरौँ। ल, मेरो केसमा ठिक ठिकै छ। एन्ड यसको पनि काम भइहाल्यो। अब चाहिँ डट केलाई टार्गेट गर्ने, कन्टेनर। ओके, डट कन्टेनरको पनि विड्थ के गरौँला हामी 60%, किनकि 20 20 यताउता दिनेवाला छौँ हामी। त्यसै गरी यसको हाइट पनि बराबरै नै राखौँला, किनकि बराबर राख्यो भने त फिट देखेला नि त, नत्र एक तल एक माथि जाने हो तपाईँको है। बराबर हाइट राखेँ मैले। त्यसपछि यसको ब्याकग्राउन्ड कलर चाहिँ म के गरिदिन्छु, ग्रिन नै राखिदिन्छु। सो यति गरिदियो भने यो डब्बा, तर यो डब्बा यहाँ साइडमा आउँदैन, कहाँ आउँछ, तल आउँछ। बाई डिफल्ट यिनी सबै डिप हुन्, डिप भनेको पुरा फुल कभर गर्छन् यिनी, इनलाइन होइन। यिनीहरू के हुन्, ब्लक एलिमेन्ट हो। मैले धेरैचोटि तपाईँलाई ब्लक ब्लक भनेर भनेको छु, ब्लक एलिमेन्ट हुन् भने पुरै। ए तिमी दुईजना के गरिरहेको छौ त्यहाँ, मोबाइल बन्द गर। सो हाम्रो चाहिँ बाई डिफल्ट के हुन्छ तपाईँको, ब्लक एलिमेन्ट हुन्छ। न ब्लक एलिमेन्ट हुँदाखेरि समस्या के हुन्छ भने तिनको विड्थ कम गरे पनि साइडमा जाँदैनन् तिनीहरू। ब्लक भने पुरै कभर गरिराख्ने भयो, चाहे त्यो साना हुन् चाहे ठुला हुन्, ब्राउजर पुरै कभर गर्छ। यसको विकल्प अहिले चाहिँ हामी गर्ला। ओके, यति गरिसकेपछि चाहिँ हामी यो टाइपले यो दुईलाई मिलायो। अब यसका धेरै विकल्प हुन सक्छन्। एउटा विकल्प के हुनसक्छ भने यिन तिन पहिला तल्लोवालालाई पनि डिजाइन गरिहालौँ। तल्लोवालाको लागि त यही कपी गरे पनि भइहाल्यो नि, या दुइटैमा सेम दिनु छ भने यसैमा कमा गरेर डट राइट साइड बार गर्दा पनि हुन्छ। यदि दुइटैमा सेम दिनु छ भने दुईचोटि किन लेख्ने कोड।
कमा लगायो भने चाहिँ के हुन्छ, दुइटै भन्ने बुझिन्छ। स्पेस गर्यो भने त्यो भित्रको भन्ने बुझिन्छ है। र यति गरे हेर्नु होला तल एउटा सेम एउटा अर्को बनायो होला, but in side by side आउँदैन बाई डिफल्ट। अब साइड बाई साइड ल्याउने हामीसँग एउटा पुरानो तरिका छ, एउटा नयाँ तरिका छ। पुरानो तरिका युज गरियो भने तपाईँको चाहिँ यसलाई अलग गर्नु पर्ला, यो माथिकालाई पनि राइटलाई डाइरेक्ट यसरी गर्नु मिल्दैन, या यसैमा पनि गर्दा हुन्छ। पुरानो तरिका पनि छ, नयाँ। पुरानोबाट पुरा कम्प्लेक्स तरिका छ है। हामीले चाहिँ पुरानोबाट लेफ्ट राइट गरेर मिलाउनु पर्ने हुन्छ, फ्लोटिङ गरेर। फ्लोटिङ भने पुरानो तरिका भयो। एउटा नयाँ तरिका छ। नयाँ तरिकामा के हुन्छ भने यिनलाई यिन तिन, किनकि मिलाउनु भने यिन तिनटैलाई हो, हेडर र फुटर त आफ्नो स्थानमा आइहाल्छन् भने यिनलाई एउटा प्यारेन्ट डिप बनाएर हाल, यिनलाई चाइल्डमा राख, एउटा के बनाऊ, प्यारेन्ट बनाऊ। सो म यहाँनिर एउटा प्यारेन्ट बनाइदिन्छु। सो एउटा डिपलाई स्टार्ट गर्ने हैन, एन्ड यिन तिनैलाई उठाएर के भित्र हालिदिने, यो डिपभित्र हालिदिने। काम सेम नै गर्छन्, केही प्रब्लम भएन, खालि यो त्यो भित्र मात्रै के गएका हुन्, है। सो यो प्रकारले। एन्ड त्यसपछि यसको पनि एउटा क्लास दिइदिउँला म, मेन बडी भनेर दिइदिएँ। अब चाहिँ म के गर्ला भने यहाँ केही फरक पर्दैन है तपाईँको, यसमा केही प्रब्लम हुँदैन। सो यो प्रकारले हेर्नु होला, केही पनि फरक पर्दैन, सब सेम नै हुन्छ है। सो अब चाहिँ म के गर्ला भने किनकि यो मेन बडीभित्र छन् यो तिनवटा भनेपछि म मेन बडीलाई यदि के गर्छु भने तिनटैमा पनि इम्प्याक्ट पर्छ है। सो यहाँनिर म के गरौँला भने डट मेन बडीलाई टार्गेट गर्ने, डिस्प्ले फ्लेक्स गरिदिने। यो नयाँ प्रोपर्टी हो, फ्लेक्स भनेको CSS3 को प्रोपर्टी हो। डिस्प्ले फ्लेक्स गर्ने बेला के हुन्छ भने जो मेन बडी भन्ने डब्बा छ नि त तिनटैलाई कभर गरिरहेछ नि त यसले, सो तिनै चाइल्डलाई बाई डिफल्ट एकको तल अर्को छन् भने यिनीहरूलाई जस्तो भए पनि यिनलाई चाहिँ एक रोमा ल्याइदिन्छ। एक रोमा भने एक यहाँ आउला, एक त्यसको पछाडि आउला, एक त्यसको के आउला पछाडि आउला, कलमबाट केमा झारिदिन्छ, रोमा। सो यहाँनिर हेर्नु होला, अब यसलाई मैले रिफ्रेस गरेँ भने हेर्नु होला यो केमा आइहाल्यो, रोमा। एकमै हाम्रो काम बनिहाल्यो क्या। र फ्लोटिङ गऱ्यो भने एक योलाई गर्नु पर्यो, फेरि योलाई गर्नुपर्छ, फेरि योलाई, फेरि तेस्रोलाई क्लियर बोथ गर्नुपर्छ होइन, धेरै गाह्रो हुन्छ, 3-4 प्रोपर्टी युज गर्नु पर्थ्यो। बट यो फ्लेक्स आएदेखि इजी छ। प्यारेन्ट बनाउने, चाइल्डहरूमा केही नगर्ने, प्यारेन्टलाई चाहिँ हामीले डिस्प्ले फ्लेक्स गऱ्यो भने चाइल्डहरू एक रोमा आफै गइहाल्छ। अब यहाँनिर समस्या हुन्थ्यो यदि मैले चाहिँ यो बडीलाई चाइल्ड मानिदिया भएपछि यो पनि गर्नु मिल्यो, तर यहाँ समस्या के हुन्छ कि फेरि यो हेडर पनि के आउला साइडमा आउला, यसपछिको फुटर पनि त्यसको साइडमा आउला, सब एकै रोमा आउला, यो त मजा आएन नि त। त्यही भएर मैले यिनीहरूलाई के गरेँ एउटा मेन प्यारेन्टभित्र, अस्ति हामीले जो उबाला बनाएको थियौँ नि, एउटा सानसाना कार्डहरू बनाएको थियौँ होइन, प्रोफाइल पिक्चर, तल चाहिँ हेडिङ, तल चाहिँ एङ्कर ट्याग राख्नेवाला, त्यो हेर्नु त त्यसको लागि मैले एउटा ब्लक कन्टेनर भन्ने मेन बनाएको थिएँ। ती सबै छवटा ब्लकलाई पनि एउटा मैले कन्टेनर डिपभित्र राखेको थिएँ। किन राखेँ भनेपछि तपाईँ कन्टेनरलाई डिस्प्ले फ्लेक्स गर्ने बेला तलवालाहरू अटोमेटिकै के भइहाल्छन्, एक रोमा आइहाल्छन्। त्यो सजिलोको लागि त्यसरी गर्नुपर्छ है। त्यही भएर एउटा प्यारेन्ट डिप बनाउनै पर्छ तपाईँले। अब रह्यो काम फुटरको, फुटर त के छ इजी नै छ, धेरै काम छैन फुटरमा। सो यहाँनिर के गरौँला हामी, डट फुटर, फुटरमा चाहिँ के गरौँला, विड्थ चाहिँ बाई डिफल्ट 100% नै राखिदिने, बाई डिफल्ट 100 हुन्छ है, राख्नै पर्छ भन्ने होइन, तैपनि हाइट चाहिँ माथि जति नै राख्ला, कति राखेको थियो माथि 60 पिक्सल। र त्यसपछि ब्याकग्राउन्ड कलर चाहिँ मैले के नै राखिदिएँ, रेड नै राखिदिएँ। सो यो प्रकारले मैले रिफ्रेस गरेँ भने यसरी चाहिँ हाम्रो एउटा बेसिक स्ट्रक्चर बनेर आउँछ। अब हामी एक्चुअलमा वेबसाइटमा बनाउने यस्तै स्ट्रक्चर हो। अब यिनीहरूमा थोडा थोडा चाहिँ अरू अरू काम, किनकि भित्र पनि इलिमेन्ट हाल्छौँ भनेपछि तिनलाई राम्रोसँग मिलाएर राख्नुको लागि चाहिँ अरू अरू प्रोपर्टीहरू युज गर्छौँ। अब यो भइसकेपछि अब चाहिँ हामी यसमा हेर्नुलाई एउटा समस्या छ। बाई डिफल्ट बाहिरबाट स्पेसिङ आइरहेको छ, यो बाई डिफल्ट कर्नरबाट चाहिँ के आउनु पऱ्यो नि त खासमा त। यो किन हुन्छ भने बाई डिफल्ट तपाईँको ब्राउजरमा बडी जो इलिमेन्ट छ या अरू अरू इलिमेन्टमा पनि थोडा बहुत प्याडिङ र मार्जिन बाई डिफल्ट आएको हुन्छ है। बाई डिफल्ट के हुन्छ तपाईँको प्याडिङ र मार्जिन हुन्छ, त्यसलाई खतम गर्नुपर्ने हुन्छ, अदरवाइज तपाईँको यसरी कर्नरमै चिप्किया हुन्छ। सो यहाँनिर के गरौँला, एस्ट्रिकको साइन लगाउने। एस्ट्रिक भनेको युनिभर्सल सिलेक्टर, यानि कि सबका सब इलिमेन्ट सिलेक्ट गरिदिने हो यसलाई। त्यसपछि मार्जिन पनि के गरिदिउँला 0, त्यसै गरी प्याडिङ पनि 0, पिक्सल लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ है। र यो गरेर मैले रिफ्रेस गरेँ भने हेर्नु होला अब सबै कर्नरबाट के भएर आउँछ, चिप्किएर। कुनै एक्स्ट्रा प्याडिङ मार्जिन हुने भएन, जति हामी दिन्छौँ त्यति मात्रै के होला एक्स्ट्रा प्याडिङ र मार्जिन होला, ठिक छ। सो योलाई बनाउन सक्नुहुन्छ अहिले। र यसको कोड चाहिँ म देखाउने होइन, बनाउनुहोस्।